लाइफ न्युज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिएको एकाउन्ट नम्बर वा ई-सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। दिदी जय मसीह।
जय मसीह, धन्यवाद।
हजुरलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
धन्यवाद बाबुलाई।
हजुरको नाम बताइदिनुहोस् न।
मेरो नाम भक्ति कुमारी रोका।
भक्ति कुमारी रोका।
हजुर।
हजुरको घर कहाँ नि?
मेरो घर चाहिँ जन्म घर त म्याग्दी हो रे।
हजुर।
अब अहिले यहीँ सैनिकमा बसा बसा पोखराको सैनिकमा।
ए, पोखराको सैनिकमा।
हजुर।
परिवारमा को को हुनुहुन्छ हजुरको?
परिवारमा अब सबै छोरा बुहारी मात्रै, दुईवटा छोरा बुहारी चाहिँ विश्वासमा छैन।
हजुर।
अनि छोरीहरू विश्वासमा छन्, दुईजना छोरी।
ए, दुईटा छोरा दुईटा छोरी।
हजुर। अनि तिनीहरू विश्वासमा छैन। अनि एउटा मधेसतिर छ एकजना, एकजना इन्डियामा छ। अनि श्रीमान पनि उमा विश्वासमै हुनुहुन्थ्यो, उहाँ परुमा सुतिसक्नुभयो।
ए,
अनि अब
हजुर चाहिँ निरन्तर चर्चमा गइराख्नु भएको छ।
हजुर हजुर, म चाहिँ निरन्तर हलेलुया आशिष मण्डली।
चर्चको नाम बताइदिनुहोस् न। त्यो चर्चमा हजुरको केही जिम्मेवारी छ कि साधारण विश्वासी हुनुहुन्छ?
जिम्मेवारी त्यही हो, साधारण सदस्य। अनि कहिले कहिले यसो घरेलु सेवा समितिमा वचनहरू सञ्चालनहरू गर्नुपर्छ घरेलु सेवा समितिमा।
ए, कति वर्ष जति भयो दिदी हजुरले विश्वास गर्नुभएको?
कति वर्ष जति भन्नाले 7-8 वर्ष भयो होला।
7-8 वर्ष भयो है।
हजुर।
त्योभन्दा अगाडि बुद्धिस्ट हुनुहुन्थ्यो कि हिन्दू हुनुहुन्थ्यो?
हिन्दू थियो म, हिन्दू थियो, एकदमै कट्टर हिन्दू थियो। अनि गर्दा गर्दा फेरि बिहाहरू भयो। अनि गर्दा गर्दा फेरि नानीहरू जन्मिए। नानीहरू छोराछोरी जन्मेपछि फेरि बिमार हुन थाल्यो के।
भन्नाले हजुर कट्टर हिन्दू भन्नुभयो होइन?
हजुर।
के के गर्नुहुन्थ्यो र कट्टर भन्नुभयो?
मैले के अरे नानीहरू बिमार हुँदाखेरि पहिला त पूजापाठ गर्ने पनि थाहा थिएन मलाई होइन।
हजुर
पछि नानीहरू बिमार भएपछि अब हेराउनु थाल्यो नि। हेराउनु थालेपछि यस्तो व्रत गर्नुपर्छ, यस्तो गरेर पूजापाठ गर्नुपर्छ भनिदिनु भयो होइन हेराउनेले।
हजुर।
हेराउने अब चिना हेराउने यतातिर हेराउने भयो नि उतिखेर संसारमा हुँदा। अनि आखिरमा फेरि कान्छो छोरा फेरि धेरै बिमारी भयो। फेरि कान्छो छोरा चाहिँ सबभन्दा कान्छो छोरा चाहिँ मेरो त्यो चाहिँ धेरै बिमारी हुने के। अनि फेरि डक्टर चाहिँ लग्दा नहुने। अनि खोजी गर्दाखेरि फेरि बेसरी धेरै उसलाई के अरे कुखुराहरू पाठाहरू अनि बोकाहरू इत्यादि चिजहरू चराएपछि उसलाई निको हुने।
ए, खास के के हुन्थ्यो उसलाई त्यो बिमार हुँदाखेरि?
त्यस्तो बिमार उसलाई के हुन्थ्यो अब नबोल्ने, अब सानो दुध खाने के अरे, दुध खानेमा अब दुध खाने छोड्थ्यो 8-9 दिनसम्म मरेको पनि बाँचेको त्यो छोरा के।
ए,
अनि त्यस्तो गर्दा गर्दा हामी उता मधेसतिर पनि गयौँ। त्यो छोराले गर्दाखेरि यता सबैले अब हेराउनेले पनि भने यहाँ बस्यो भने तिमीहरू त यहाँ तिमीहरू एकदमै बिरामी भएकै गर्छ, तिमीहरू एकजना मर्नुपर्छ भन्ने गऱ्यो के।
अँ,
अनि हामी मधेसतिर गएर उतै बुटोलतिर जग्गा लिने, उतै घर बनाउने बस्ने गरियो। अनि उता राम्रो पनि भयो, नानीहरू उतै हुर्किए, उतै बिहादान भयो, उतै भर्ती पनि भयो छोरा।
हजुर।
अनि अहिले उनीहरू उतै इन्डियातिरै छन्। अनि अब यता म मात्रै विश्वासमा हिँड्छु, नातिनीहरू छोरीहरू विश्वासमा छन् के अरे। अनि उता के अरे मैले त के भन्छन् पहिला बुद्धमा पनि गएँ होइन।
हजुर
बुद्धमा गएपछि मलाई पनि अहिले यहाँ बहिनी र अर्को सीमा बहिनीले भनेको जस्तो दुष्टले असाध्यै सताउँथ्यो कि मलाई।
हजुर।
दुष्ट शैतानहरूले भूतहरूले धेरै सताउने। अनि हेराउन हिँड्दाखेरि अब त्यही खोजी गरेर निको हुने, नत्र भने निको नहुने त्यस्तो हुन्थ्यो।
खास सताउँदाखेरि भूतले दुष्टले के के गर्थ्यो हजुरलाई?
के के गर्थ्यो भन्नाले अब बाघहरूले ऐठन गर्ने, टोक्ने, अनि बाँदरहरूले टोक्न आउने, ऐठन गर्ने, अनि फेरि के अरे मान्छेको बच्चाहरू बोक्ने, अनि दुधहरू खुवाउने, त्यस्तो इत्यादि चिज हुन्थ्यो।
ए,
अनि साँपहरू देख्ने, तिनीहरू देखेपछि ऐठन हुने। अनि कहिले पनि अब सन्चो ज्यान नहुने क्या, खालि बिरामीको बिरामी भएको भइगने।
अँ,
अनि कता गएर निको होला भन्नु पऱ्यो नि होइन।
हजुर
अनि बुद्धमा गएपछि एकजना घरमा भिख माग्न जस्तो आउनुभएको थियो कि एउटा बुद्धको गुम्बाबाट।
हजुर।
उहाँले भन्नुहुन्थ्यो मलाई बिरामी देखेर बुद्धमा आउनु त मन्दिरमा गुम्बामा आउनु, अनि त्यहाँ आएपछि लसुन प्याज खानुहुन्न, माछा मासु खानुहुन्न, तपाईँलाई सहित यस्तो दुष्टहरूले बिमारबाट छुटकारा हुन्छ भने। त्यहाँ पनि गएँ 2-4 वर्ष होइन, त्यहाँ छुटकारा भएन।
हजुर।
उनीहरूले पनि बिमारी भयो भने लामा झाँक्री खोज्ने छन् उल्टै होइन।
ए अँ
बुद्ध त सत्य के अरे शक्तिशाली छ भन्ने त थियो नि, तर होइन रहेछ कि बुद्ध पनि।
अँ
आखिरी बेला उनीहरू पनि लामा झाँक्री नै खोज्न हिँड्छ, अनि के काम लाग्यो त नि, त्यो पनि मलाई मन लागेन।
अँ त्यही त नि।
अनि फेरि एकजना भाइले भन्यो, मैले अघि भनेको थिएँ नि साइलो बाबाको छोरा ऊ फौजीमा हुँदाखेरि चाहिँ उसले ओम शान्ति धर्म मानेको पल्टनमा।
हजुर।
मलाई अब घरमा त्यसै बिरामी भइराख्ने, म पनि बिमारी हुने, नानी बिमारी हुने, श्रीमानले रक्सी खाएर आएर झगडा तन्टा गर्ने, घर धेरै टर्चर गर्ने त्यस्तो हुन्थ्यो कि। अनि दिदी दिदी ओम शान्ति यहाँ जाऊ त, यहाँ त भेनाले साह्रै नै टर्चर गर्नुहुनेछ, साह्रै हल्ला गर्नुहुनेछ, जाँड खाएर आएर, अन्त तपाईँलाई निको नि हुन्छ अनि शान्ति पनि हुन्छ, ओम शान्ति यहाँ जानु दिदी भन्यो। अनि म ओम शान्ति यहाँ नि गएँ होइन।
हजुर।
ओम शान्ति यहाँ गएर मैले के गरेँ, ब्रह्म बाबा मानिनँ कि त्यो जगदम्बा सरस्वती भन्छ है, हामीले नेपालमा त अब सरस्वती भनेर पूजा गर्छन् नि श्रीपञ्चमीमा, इन्डियामा चाहिँ जगदम्बा सरस्वती भन्ने रहेछ होइन।
अँ ए अँ
उनको पनि मैले तपस्या गरेँ, अनि त्यो जगदम्बा सरस्वतीको तपस्या गरेँ, अनि ब्रह्म बाबाको तपस्या गरेँ।
अँ
ठाउँ ठाउँमा गएर इन्डियाको उहाँ कहाँ मधुबनमा कहाँ पुगिनँ कि होइन, त्यस्तो गरेर त्योबाट नि मैले अलिकति छुटकारा पाइनँ। त्योबाट नि दुष्टले सताएकै हुने, घरमा आयो उही अशान्ति नै हुन्छ फेरि, अब उता जान्छु र शान्ति हुन्छ, सन्चो पनि हुन्छ, घरमा आयो फेरि अशान्ति हुन्छ, फेरि बिसन्चै हुन्छ।
हजुर। अँ अँ
त्यस्तो गर्दा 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 आखिरीमा साह्रै नै बिमार भयो, श्रीमान पनि बिमार भयो। अनि उहाँलाई पनि एकजना पास्टरले तपाईँलाई प्रार्थना गर्नुपर्छ र निको हुन्छ सर भनेर एकजना पास्टरले भन्नुभयो। अनि निको हुन्छ भने जानु पर्ला भन्नुभयो। मैले फेरि त्यो म ओम शान्तिमा मानेको मान्छे त्यो किसन भन्ने मैले थाहा पनि थिएन, मैले रुचाउन्न थिएँ त्यतिखेर, किसन मलाई मनै पर्दैन थियो त्यतिखेर होइन। अनि आफू त अनि श्रीमान त अनि जानुभयो कि त्यो अब बिमारी भएको थियो अरे, होस नपाउने बिमार भएको थियो, रातभरि नसुत्ने, त्यो तनाव हो कि टेन्सन के भएको थियो। अनि जान जान उहाँ त प्रार्थना गर्दा गर्दा अनि उहाँ निको हुनुभयो। अनि पछाडि फेरि लास्टमा गएर फेरि म पनि नराम्रो तरिकाले बिमारी भएँ। उहाँले जाँड खाने कता कता के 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 गर्नुभयो पनि, अनि टुनामुनामा परेँ म पनि, फेरि फन्नामा परेँ के। तर मैले मान्छे बचाउन मलाई थाहा छ। त्यो टुनामुनामा पर्दाखेरि म त्यतिखेर पनि म बेसी ठुलो बिरामी परेँ। अनि म अनि छोरीहरू यहाँ पोखरामा थिए दुईजना छोरीहरू, म भरतपुरमा भर्ना गरेको थिएँ श्रीमानले। अनि भरतपुरबाट फेरि छोरीले यता लिएर मलाई क्रिस्चियन धर्ममा चर्चमा लगेर उनीहरूले प्रार्थना गर्ने के गर्ने गरेर म अलिकति निको भएँ के। निको भएर अनि एक महिना बसेँ छोरीहरू घरमा, उनीहरूले निको गराउने अनि चर्चमा हिँडाल्ने गरेर दुईजना छोरीले। अनि प्रार्थनाको विषय राखेर प्रार्थना गर्ने गरेँ। अनि केही निको हुँदै गएँ म। निको हुँदै गएपछि उहाँ घर गएपछि मलाई त्यो ओम शान्ति सेन्टरमा मलाई जानै मन लागेन।
ए
हिन्दूको मन्दिर भएपछि भनेपछि म त्यो हिन्दूको मन्दिर देख्नु मन पनि लागेन, टेक्नु मन पनि लागेन। अनि मलाई अनि एकदमै म त चर्चमा पो हिँड्न थालेँ। म त श्रीमानलाई ढाँटेर चर्चमा जान थालेँ, बाठाँ भेट्न जान्छु भन्छु, चर्चमा जान्छु होइन।
अँ अँ
अनि त्यहाँ घर वरिपरिको मान्छेलाई नि कता जाने हो भन्दाखेरि अब चर्चमा जान्छु भन्नु भएन होइन, विरोध गर्छन्, कराउँछन्, भनिरहेका छन् गाई खाने धर्ममा गयो भनेर इष्टमित्रले।
अँ
अनि म फेरि खेतमा जान्छु, मेरो ढाँटेर चर्चतिर जान्छु। त्यस्तो गर्दा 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 मैले उतै त्यो चर्चमै ग्रहण गरेँ। अनि ग्रहण गरेपछि फेरि ग्रहण गरेको एक सालमा फेरि बत्तिसमा लिएँ।
अँ
श्रीमानले नगर नगर बत्तिसमा नलिई बो नलिई अब टिका टालो लाउनु हुन्न रे, के अरे छोरा नातिहरू फेरि निराशिन्छन्, अहिले नलिई पछि ल्याउने भन्नुहुन्थ्यो। मलाई मनले मान्दै मान्ने, मैले वचन पढ्न थालेँ। वचन पढेपछि वचनमा भेटाएँ, त्यो यसो गरेर बत्तिसमा लिएपछि यो हुन्छ, आत्मा बाँच्छ होइन, अनि दुष्ट शैतानबाट हरेक चिजबाट बिमारीबाट छुटकारा पाउँछ भनेर मैले बाइबलमा मैले पढिसकेँ, मैले पाइसकेँ होइन। पाइसकेपछि मैले बुझेँ, बुझेर मैले श्रीमानले भनेको पनि माने, मैले बत्तिसमा लिइहालेँ।
ए अँ
मैले बत्तिसमा लिइहालेँ। अनि बत्तिसमा ल्याएको वैशाखमा बत्तिसमा लियो, जेठमा चाहिँ यता आयौँ के।
हजुर।
श्रीमान अलि बिमारी हुनुहुन्थ्यो। अनि उमा उठे साथीहरूले श्रीमानलाई फेरि पोखरा क्याम्पमा गएर त्यो एचएस कार्ड बनाउनु, अनि एचएस कार्डबाट उपचार हुन्छ भन्ने त्यहाँ कुरा भएछ। अनि यता आयौँ।
यता आएर यतै एचएच कार्ड बनाएर त्यही एचएच कार्डबाट उपचार गर्नुभयो के। मुटुको बिरामी, सुगर प्रेसर त्यस्ता त्यस्तै गरेर धेरै रक्सी खाएर के। अनि त्यसले गर्दा गर्दा गर्नुभयो। अनि यतै यतै बस्यौँ। अनि यतै यतै सानो घरहरू ल्याएको थियो। अनि यतै घर बनाइयो। अनि यतै बल्ल यहाँबाट बल्ल म छुटकारा पाएँ कि बल्ल, नत्र त उहाँ त कति ठाउँ घर बनायो, 4 ठाउँ घर बनायो नि त।
हजुर।
जहाँ घर बनाएर बस्यो त्यहीँ त्यो दुष्ट त त्यहीँ पछि लागेको छ मेरो।
ए।
साँपले त्यहीँ बाघ भालु अनि त्यो बाँदर कठेर कठेर फेरि साँप, त्यो त पछि परेको पऱ्यो मेरो। त्यो के चिज हो मलाई थाहा भएन होइन। अहिले
भन्नाले हजुरले सपनामा त्यो देख्ने एकदमै?
सुत्नै नहुने, सुत्यो त त्यही आइहाल्ने।
ए।
अनि त्यस्तो भयो। त्यहाँदेखि अर्को ठाउँ सर्यो फेरि होइन। त्यहाँ त श्रीमानले अर्को ठाउँ सरेपछि अर्को ठाउँ घर बनाउनु परेन। अनि घर बनाउनु त्यसो गर्दा गर्दा तिनवटा घर उहीँ बनायौँ। दुईवटा ढलान घर, एक ताले ढलान घर दुईवटा, एउटा आँटी घर, तिनवटा थियो उहाँ के मधेसमा।
हजुर।
अनि 2 बिघा 2 कट्ठा खेत। अहिले बाउ छोराछोरी भएर कोही बेच्ने, कोही के गर्ने, कोही पोलोथिन गर्ने गरे होइन, कोही बेच्ने गरे। अहिले यहाँ घर बनाएर यहाँ बसेपछि म हाई अस्ताले बल्ल त्यो दुष्टले नि बल्ल छोड्यो। यहाँ घर बनाउँदाखेरि के गर्यो भन्दा पहिला सुरुमा घर बनाउँदा हामीले प्रार्थना गऱ्यौँ। प्रार्थना गरेर बल्ल घर सुरु गरियो होइन। अनि फेरि घर बनाइ सिद्ध्याएपछि फेरि पनि सङ्गति राखेर बल्ल बस्यौँ फेरि त्यहाँ। गरेपछि त्यहाँ बल्ल मलाई बस्न नि भयो। त्यो साँपहरू त्यस्ता त्यस्तै त्यो आक्रमण गर्ने चिजहरू, बिमारी गराउने चिजहरू तिनीहरू कहाँ गए कहाँ गए, तिनीहरू त छुटे के, छुटेर गए। भनेपछि कस्तो रहेछ भनेपछि मलाई कुन अनुभव हुन्छ भन्दा मैले अलिकति वचन पनि पढ्छु है, थोरै मैले यहाँ ल्याएको छु है।
हजुर, हुन्छ।
म कस्तो भन्दाखेरि मलाई किन श्रीमानले भन्नुहुन्थ्यो मलाई केही पनि हुन्न, तँलाई मात्रै किन यस्तो केले टोक्यो केले टोक्यो भन्थ्यो, बिमार भयो भन्छ, यहाँ दुख्यो भन्छ, यहाँ दुख्यो भन्छ, तँलाई मात्रै यस्तो हुने, तैँ बोक्सी होस् भन्न थाल्यो होइन रक्सी खाएर श्रीमानले, हो कि होइन? त्यस्तो भन्न थाल्छन् मान्छेले। बोक्सी भएर पो चाहिँ अर्कालाई पो बिमार बनाउने नि त आफूलाई किन बिमार हुन्थ्यो र नि होइन?
हजुर।
त्यस्तो भनेपछि अर्काले झन् भन्नेनन्, आफूले त्यस्तो भनेपछि। अनि म बाइबलमा हेर्छु है, यर्मिया कस्तोबाट हामी यो प्रभुमा आइयो त भन्नाले अब यर्मिया 1 अध्यायको 5 भन्दैछु। अलिकति फेरि आँखा नि अलिक कमजोरी भएको है मेरो फेरि।
हुन्छ, चस्मा लाउनु।
अब मेरो माइतीहरू पनि प्रभुमा आएनन् होइन, हिन्दूमै हुनुहुन्छ।
हजुर।
अनि मेरो घरको पनि कोही कोही छन्, नत्र भने धेरै जस्तो हिन्दूमै हुनुहुन्छ। उनीहरूले पनि विरोध गरिराख्नु भएको छ होइन, तर उनीहरूले नबुझेर होला, नचिनेर होला प्रभुलाई होइन। हामीले उहाँहरूलाई नि हामीले के अरे उहाँहरूलाई पनि हामीले के भन्छन् धन्यवाद दिनुपर्छ। अनि यर्मिया म वचन भन्दैछु है।
हुन्छ।
यर्मिया 5 अध्यायको यर्मिया 1 अध्यायको 5 मैले तँलाई गर्भमा रच्न भन्दा अघि नै तँलाई चिनिसकेको थिएँ। ल हेर्नु न, अब गर्भमा आउनभन्दा पहिले चिनिसकेको रहेछ, हो कि होइन?
परमेश्वरले होइन?
परमेश्वरले चिनिसकेको रहेछ। अनि फेरि तँ जन्मनभन्दा अघि नै मैले तँलाई अलग गरेँ होइन, अलग गरेँ भनेपछि त्यो भएर पो हामी न माइतीमा गएर मिल्न सकिन्छ, न घरमा मिल्न सकिन्छ।
हजुर।
अब हामीलाई परमेश्वरले अलग गराइसकेको रहेछ। अलग गराइसकेको छ। आमाको गर्भमा आउनभन्दा पहिल्यै अलग भएपछि त हामी त अलग्गै प्रभुको भइयो नि त।
हजुर।
त्यो भएर पो जहाँ जान पनि त्यहाँ पनि बस्न मन लाग्दैन, माइत गएर बाबाआमाको छेउमा पनि बस्न मन लाग्दैन, भाइबहिनीको छेउमा गएर पनि बस्न मन लाग्दैन, उस्तो परा खानु मन लाग्दैन होइन। अनि त्यस्तो भएपछि उनीहरूसित उनीहरूले हामीलाई रुचाउँछ नि त, यो कस्तो खाले मान्छे हो यो भन्न थालेन नि त। अनि आफ्नो घरको दाजुभाइमा पनि गएर अब बस्न सकिन्न, उनीहरूले पूजापाठ गर्छन्, बस्न सकिन्न। अनि आफ्नै कहाँ आफ्नै शाखा सन्तान भनेपछि त हामी एउटा बाउको सन्तान यी, जस्तो कि दाइ एउटा बाउको सन्तान, हजुर एउटा अनि यहाँ बहिनीहरू म यसै गरी हामीलाई यस्तो ठाउँमा लिएर राख्नुहुनेछ परमेश्वरले, हेर्नु त भन्दाखेरि यो वचन पढ्दाखेरि मलाई चित्त बुझ्यो बल्ल, नत्र भने मलाई चित्त बुझ्दिनँ।
हो।
म किन यस्तो गरेर जहाँ जान्छु र मलाई दुष्ट त्यो शैतानहरू किन पछि पर्छन्, किन होला भन्थेँ कि। अनि श्रीमानले फेरि यो श्रीमती जहाँ जहाँ जान्छ त्यहीँ त्यहीँ जानुपर्ने, म यसलाई न छोडेर हिँड्न मिलेछ, न यसलाई मार्नु छ न काट्नु, मलाई केही पनि हुन्न, यसलाई मात्रै बिमारी हुन्छ र नानीहरू मात्रै बिमारी हुन्छन्, यो के कारण होला भन्नुहुन्थ्यो कि मलाई। त बोक्सी होस् भन्नुहुन्थ्यो, हेर्नु त रक्सी खाएर के जाँड खाएर यो त मेरो श्रीमती बोक्सी हो भन्नुहुन्थ्यो के।
हजुर।
त बिमार भएको भइ गऱ्यो भनेर आफूलाई नहुने मलाई भएको भइ गर्ने, अब केले भएको के थाहा होइन। अब सपनामा अब हो त्यो अहिले मैले अघि नै भनिसकेँ होइन।
हो।
हो त्यो भएर मलाई यो वचन असाध्यै मनपर्छ के। अब परमेश्वरले त हामीले आमा गर्भमा आउन भन्दै चिनिसकेको हुने रहेछ, अनि आमा गर्भमा आएपछि अलग गरिसकेको छ। अनि कहाँबाट त्यो संसारको चिजमा हामी बस्न सकिन्छ, खान सकिन्छ, मिल्न सकिन्छ त? उनीहरूले अर्कै भन्छन्, आफूले अर्कै भनिन्छ, त्यही भएर नमिलेको रहेछ भनेर मलाई एकदमै अनुभव भएको छ कि योमा। परमेश्वरलाई धन्यवाद, किनभने बाबुलाई पनि धन्यवाद यो अन्तर्वार्ता ल्याएकोमा हजुरलाई। मैले पनि यो सबैलाई के अरे आफ्नो अनुभवहरू बताउन पाएँ होइन।
हुन्छ हुन्छ, अझै केही कुराहरू सोध्छु म हजुरलाई होइन।
हजुर
जस्तै हजुरले त विश्वास गर्नुभयो, हजुरको श्रीमानले चाहिँ हजुरलाई उल्टो बोक्सी हो भन्ने कुरा गर्नुभयो होइन।
हजुर हजुर हो त नि।
तर त्यस्तो मान्छेले नि पछि प्रभुलाई विश्वास गर्नुभयो, बप्तिस्मा लिनुभयो नि होइन।
हजुर
उहाँ कति समय लाग्यो प्रभुमा आउन?
श्रीमानलाई समय उहाँले बप्तिस्मा ल्याउन मान्नै भएन, तर ग्रहण मात्रै गर्नुभएको थियो।
हजुर। ए
ग्रहण गरेको हुनाले उहाँले अब प्रभुमा सुत्यो भने उद्धार पाउनुभयो।
ए ग्रहण गर्नेसम्म कसरी पुग्नुभयो त नि उहाँ? के के भन्नुभयो हजुर?
त्यो अलिकति बिमार थियो उहाँलाई, अलिकति बिमार थियो।
ए
म पनि बिमार भएको हुनाले पास्टर गुरुबाहरूले अब अगाडि आउनु बा आमा अनि घुँडा टेक्नु भन्नुभयो। त्यतिखेर मलाई पनि थाहा थिएन, उहाँलाई पनि थाहा थिएन, त्यो ग्रहण गराएको होला भन्ने थाहा भएन। हामीले ग्रहण गरेको रहेछ त्यो होइन।
हजुर।
अनि मैले ग्रहण गरेपछि त एकजना साथीले मलाई बाइबल दिइहाल्नुभयो होइन, पुरानो बाइबल दिइहाल्नुभयो। मैले पढ्न सुरु गरेँ, श्रीमानले पढ्नु भएन, वचन सुनाउँदा पनि सुन्नुहुन्न, अनि पढेर सुनाउँदा पनि सुन्नुहुन्न, अनि उहाँले बाइबल हेर्दै हेर्नु भएन के, अनि वचन भन्ने थाहा भएन। अनि कहिले कर लगाएर मैले सङ्गति लगायो भने सुतेर आउने, अनि फेरि मलाई त झ्याउ लाग्छ भन्ने नजाने गर्नुहुन्थ्यो के, त्यस्तो थियो।
जे होस् ग्रहण गर्नुभएछ पछि होइन।
अब ग्रहण त गर्नुभयो, त्यही भएर उद्धार पाउनुभयो अलिकति।
अनि हजुरले प्रभुलाई पाएपछि बाहिरी मानिसहरूबाट कुनै त्यस्तो सतावटहरू भोग्नु पर्यो, समस्या भोग्नु पर्यो?
सतावट त त्यति साह्रै भोग्न परेको छैन।
ए परेन है।
हजुर, पहिल्यै चाहिँ त्यही हिन्दूमा सतावट त कसो भनेछन् भन्दा यो त किन घरि कुन धर्म घरि कुन धर्म गएको गइ गर्छ भनेर दाजुभाइ दिदीबहिनीले भने, माइतीले पनि भने मौकैमा घरि कुन धर्म घरि कुन धर्म हिँड्यो, घरि बुद्ध धर्ममा जान्छ, घरि के अरे बरम बाबा भन्नेमा जान्छ, घरि क्रिस्चियनमा जान्छ, गर्दा गर्दा झन् गाई खाने धर्ममा गयो, यो विदेशीले मान्ने धर्ममा गयो पनि भने सतावट त आएको रे।
हजुर।
तर पनि मैले त्यो उहरूबाट, दुष्टहरूबाट, शैतानहरूबाट, त्यो भूतहरूबाट एकदमै छुटकारा दिनुहुनेछ प्रभु येशूले मात्रै। प्रभु येशूमा मात्रै छुटकारा पाइयो दुष्टबाट र के अरे भूतबाट, शैतानबाट होइन। जति पनि डोकहरू छन्, देवी देवताहरू मानेर बसेको थियो नि पहिला त, त्यो देवी देवताहरू अहिले मान्न परेको छैन, कुल देवताहरू पनि मान्न परेको छैन, केही भूतहरू त्यो इत्यादि चिजहरूबाट सबै कुराबाट मैले छुटकारा पाएँ कि।
हजुर। आमेन। अनि हजुरलाई परमेश्वरले के वरदान दिनुभयो जस्तो लाग्छ?
परमेश्वरले मलाई के अरे धेरै कुरामा वरदान दिनुभयो। अब पहिला म उहाँ मधेसमा बस्दा पनि म अझै पनि मैले भन्न छुटेछ मैले होइन, गवाईहरू अझै पनि मेरो गवाईहरू भन्न छुटेछ।
हजुर हजुर
किनभने पहिला मेरो टाउकोमा एकदमै यत्रो पहिला पिस्ने जाँटो हुन्छ है, त्यो जाँटोले अचटेको जस्तो झुन्डाएको जस्तो हुने, एकदमै कहिले त बेहोस जस्तो हुने, जति नै त्यो हस्पिटलमा त्यो सिटी स्क्यान गरिन कि भिडियो एक्सरे गरिन कि देखाएन कि देखाएर केही नदेखिने होइन।
हजुर।
अनि सधैँ त्यो कति वर्षसम्म त्यो टाउकोमा यस्तो अठाएको अठै त्यस्तो त्यो त्यस्तै बुटोलतिर जाने, त्यस्तै भैरवातिर जाने, कहिले उता सुनौलीतिर जाने, त्यस्तो पनि बेहोसैमा क्या हिँड्ने के, आफ्नो काम त नछोड्ने फेरि, तर पनि आफूलाई बिमार त्यस्तो।
आखिरी बेलामा यो के अरे अब यता गएर सन्चो हुन्छ कि उता गएर सन्चो हुन्छ कि भन्छु। ब्रह्म बाबाको तपस्या गर्छु नि हुन्न, जगदम्बा सरस्वती माताको तपस्या गर्छु नि हुन्न। पहिला पहिला सुरुमा त बुद्धमा गएँ होइन। अब बुद्धमा त झन् उनीहरू चाहिँ भूत फुक्ने हिँड्छ झन् उनीहरू आफै। अब बुद्ध त अब शक्तिशाली छन् एकदमै भन्ने भन्ने भनाइ त थियो, तर पनि होला त नि, सन्चो होला त नि भनेर म 1-2 वर्ष त्यता पनि गएको त उनीहरू चाहिँ पो सन्चो भएन भने फुक्न हिँड्छन् उनीहरू चाहिँ, लामा झाँक्री खोज्न हिँड्छन् उनीहरू चाहिँ। अनि यो त हुन्न रहेछ, यो पनि परमेश्वरले चुन्नै भएको होला, देउता बनाएको होला बुद्धलाई पनि, तर योमा शक्ति छैन रहेछ भन्ने लाग्यो मलाई।
हजुर।
होइन। अनि सबभन्दा शक्ति त यो ब्रह्म बाबा पनि शक्ति छैन, तर देउता मात्रै बनाएको छ परमेश्वरले होइन। देउता त छन्, उनीहरूले तपस्या गरेछन्, गरेर उनीहरू देउता बने। जगदम्बा सरस्वती र ब्रह्म बाबा अनि बुद्ध होइन, नेपालको बुद्ध, इन्डियाको ब्रह्म बाबा र जगदम्बा सरस्वती माता। यिनीहरूमा तर देउता त बनाएछन्, तर पनि यस्तो भूत दबाउने, रोगीहरू निको पार्ने शक्ति छैन, शक्ति छैन रहेछ। अनि मैले यता प्रभु येशूमा आउँदाखेरि ब्रह्मकुमारीलाई पनि मैले भनेको थिएँ कि म त यता म गएँ दिदी, मलाई बिमारी धेरै बिमारी भएको भइ गऱ्यो, कतैबाट नि सन्चो नहुने, अनि म त किसनमा गएँ दिदी भनेर त जता सन्चो हुन्छ त्यतै जानुभयो ठिकै छ नि भन्नुभयो ब्रह्मकुमारीले होइन, भन्नुभयो। तर उनीहरूले पनि सल्लाह, उनीहरूले जतिखेर उनीहरूले प्रवचनहरू सुनाउँथे नि मलाई, उनीहरूले त्यस्तो भने के।
हजुर।
अनि पहिला धेरैसम्म 2-3 वर्षसम्म मलाई फोन गर्थे उनीहरूले, मैले पनि फोन उठाउने गर्दा गर्दा फोन गर्न पनि छोड्नुभयो। म अब प्रभुमा अब के अरे एकदमै परमेश्वर प्रभुमा एकदमै म एकदमै अगाडि बढ्न मन, अझै पनि ए वृद्ध अवस्था भए पनि अझै पनि काम गर्न मेरो अझै पनि इच्छा छ। तर पनि मैले श्रीमान गुमाए पनि मैले परमेश्वरलाई धन्यवाद दिन मैले छोडेको छैन, परमेश्वरको हात पनि मैले छोड्दिनँ होइन। तर अब किन तैँले कसैले भन्छन् होइन, आफन्तले भन्छन्, के भन्छन् भने त कृष्णमा गइस् अनि तेरो देवी देवताहरूको पूजा गर्न छोडिस्, तैँले कुल पूजाको पूजा गर्न छोडिस् र अनि श्रीमानलाई हानि भयो भन्ने कुरा नि गरेछन् होइन, गरे होइन। तर उनीहरूले बुझेको छैनन्, नबुझेर भनेको छन्, बुझ्ने भए भन्ने थिएनन् होला होइन, भन्ने थिएनन् होला। तर त्यो कुराहरू त अब मर्ने भन्ने चिज त येशूमा नगएको नि त, प्रभु येशूमा नगएको नि त मरेछन् नि होइन त। आखिरीमा मै पनि त फेरि त्यही बाटो त त्यही हो, एक दिन त जानै छ एक दिन त भनेर मैले त्योमा हो त्यो कुरा माने। किनभने परमेश्वर प्रभुले भनेको छ, प्रभुले दिनुभयो प्रभुले लैजानुभयो होइन। त्यो पनि त्यो वचन भेटाउँदा पनि मलाई एकदमै चित्त बुझ्छ, अनि हरेक कुरामा चित्त बुझ्छ कि मलाई सबै कुरा। किनभने अहिले यहाँ घर बनाएर बसिरहनु मलाई आनन्द छ। मैले नातिनीहरू बस्छन्, कहिलेकाहीँ छोराहरू इन्डियाबाट आउँछन् बस्छन्, छोरीहरू छन् छोरीहरूसित बसेको छु, आउँछन् बस्छन्। म चाहिँ रेगुलर म सङ्गति हिँड्छु, रेगुलर सङ्गति मलाई हिँड्न मन लाग्छ कि सेवा गर्न मन लाग्छ असाध्यै परमेश्वरको। मैले उति बेला नि खोजिराखेको रहेछु, मैले परमेश्वरलाई खोजिराखेको छु, तर मैले नपाएको रहेछु होइन, नपाएको रहेछु। कहाँ कहाँ हराएँ, कहाँ कहाँ हराएँ, कति वर्षसम्म व्रत गरेँ, पुर्णेको व्रत गर्ने, के अरे उसको के अरे शिवको व्रत गर्ने, अनि फेरि सोमबारको व्रत भनेको शिवको हो नि होइन, सोमबारको व्रत गरेँ कति दिन कति वर्षसम्म। अनि पूर्णेको व्रत गऱ्यो भने के अरे पूर्णे व्रत गऱ्यो भने छोराहरूको आयु प्रमाण बढ्छ, छोराहरू बिमारी हुन्नन् भन्ने भनाइले पनि त्योमा पनि कति वर्षसम्म मैले 12 वर्ष 13 वर्षसम्म मैले व्रत गरेँ पूर्णेको। अनि बरपिपलमा पनि 12-13 वर्षसम्म पूजा गरेँ बरपिपलमा। अनि बरपिपलको बिहा पनि गरिदिएँ, त्यहाँ 3 पल्टसम्म लाखबत्ती नि बालेँ त्यो बरपिपलमा।
लाखबत्ती भनेर लाखवटै बाल्नुपर्छ।
लाखबत्ती 3 चोटिसम्म पुरै बालेको त्यहाँ। के अरे सोमबारको व्रतको शिवलाई भनेर के अरे 3 सुते बालेँ, अनि 5 सुते विष्णुलाई भनेर बालेँ, अनि के अरे के को व्रत गर्दाखेरि फेरि 7 सुते बालेँ बत्ती। यो जिन्दगीभरि पुरै मेरो जिन्दगीभरि पुरै त्यो हिन्दू धर्ममा जिन्दगी गयो। तर मैले सत्य बाटो मैले पहिलाएर हिँड्छु के, पाएको छैन छु, सत्य परमेश्वरलाई मैले चिनेकै छैन छु तिथिपाती गर्दाखेरि पनि।
यो सबै ज्यानै हुमेछु र पनि त्यो सत्य परमेश्वरलाई मैले पाएकै छैन छु। बल्ल पो यो अहिले यो वृद्ध अवस्थामा बल्ल सत्य परमेश्वरलाई बल्ल पाएको छु मैले। र बल्ल म ढुक्कै भएको छु। अनि मलाई केही पिर पनि छैन, एकदमै आनन्द शान्ति छ अहिले।
हुन्छ दिदी, धन्यवाद छ, तपाईँले अमूल्य समय दिनुभयो र आफ्नो गवाही बाँडिदिनु भयो। यहाँको यो समयको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद हजुरलाई पनि, बाबुलाई पनि, के अरे अन्तर्वार्ता ल्याउनु भयो हामी वृद्ध अवस्थाको दाजुभाइ दिदीबहिनीसित धन्यवाद छ, धन्यवाद।
ल, जय मसीह।
जय मसीह, धन्यवाद।